हरि ओम नारायण। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। हिजो हामीले भूमिका मोटामोटी गऱ्यौँ होइन। अनि योगको परम्परा चाहिँ यहाँ कपिलबाटै मानेको छ, कपिलबाट प्रारम्भ भएर आएको छ। उहाँले सूत्र पनि अब उपदेश दिनुभएको भन्ने छ, तर लिखित उपलब्ध छैन नि त। जस्तै साङ्ख्यमा पनि साङ्ख्य सूत्र, साङ्ख्य पनि उहाँकै उपदेश हो, योग पनि उहाँकै उपदेश हो भएर पनि उपलब्ध चाहिँ ग्रन्थ दुइटै छैन। साङ्ख्य सूत्र भन्ने छ तत्त्व समाज सूत्र है, उहाँकै भन्ने प्रसिद्ध छ, तर त्यति विभिन्न विद्वानहरूमा मान्यता प्राप्त चाहिँ छैन। अनि अर्को साङ्ख्य सूत्र पनि छ छन् चाहिँ, त्यो पनि उहाँको कृति हो भन्नेमा विवाद छ, विज्ञान भिक्षुले पछि लेखेको भन्ने छ। तर साङ्ख्यकारिका चाहिँ प्राचीन ग्रन्थ मानेको छ र त्यसैको सङ्कलनको रूपमा प्रामाणिक ग्रन्थ चाहिँ योग र साङ्ख्यको लागि चाहिँ पुरानो ग्रन्थ भनेको छ सैद्धान्तिक रूपमा साङ्ख्यकारिका, र योगको लागि चाहिँ अब त्योभन्दा पनि पुरानो हो, साङ्ख्यकारिकाभन्दा पनि पुरानो चाहिँ योगसूत्र नै आउँछ, पतञ्जलि लेख्नु भएको हुनाले चाहिँ। यो पतञ्जलि चाहिँ अब उहाँ चाहिँ अब विद्वानहरूले पतञ्जलि छुट्टा छुट्टै हुन्, व्याकरण महाभाष्यको पतञ्जलि छुट्टै हो, यसको छुट्टै भन्ने कोही पनि छन्। तैपनि अब सूत्र शैली, लेखन शैली इत्यादि हेर्दाखेरि चाहिँ उहाँको नै देखिन्छ। स्पष्टता, शब्दहरूको अभिव्यक्ति पतञ्जलिको राम्रो छ कि। जस्तै भाषा शैलीमा संस्कृतमा एकदम मिठास र सरल भएको बोली वचन हेर्ने हो भने जस्तै उसको भाष्य हेर्ने हो भने मीमांसा भाष्य पनि राम्रो छ। त्यसपछि पतञ्जलिको यो व्याकरण महाभाष्य पनि एकदम सिम्पल छ। अनि ब्रह्मसूत्रको शाङ्कर भाष्य। भाषामा यदि यो ओज, त्यसपछि एउटा मिठास, तरलता खोज्ने हो भने र सहजता छन् चाहिँ साहित्यकारहरू पनि छ। जस्तै अब दण्डीहरूको पनि हेर्ने हो भने दण्डीना पद लालित्य भन्छ नि, पदको लालित्य खोज्ने हो भने साहित्यिक उसमा जाँदा हुन्छ, कादम्बरीहरू हेर्दा हुन्छ। तर त्यो कस्तो हुन्छ भने व्याकरणमा पुख्त भएको, साहित्यमा पुख्त भएको अनि विद्वानहरूको दृष्टिबाट चाहिँ हेर्दा लालित्य छ। सहज कोमल हृदय भएकोहरूलाई चाहिँ त्यसमा कठिनता आउँछ नि त, उच्चारण गर्न पनि गाह्रो, पढ्न पनि गाह्रो, बुझ्नलाई पनि दिमाग लगाउनु पर्ने बढी त्यस्तो छ। अन्त भाषा शैलीको दृष्टिमा मैले देखेको चाहिँ एकदम मिठास भएको सरर बग्ने भाषा चाहिँ यो तिनजनाको एकदमै राम्रो छ। अब अलिअलि संस्कृत त बुझ्नै पर्ने हुन्छ, लगभग त्यो विषयवस्तु जानेको र हल्का संस्कृत बुझेको छ भने सरर पढ्ने हो भने भाषाको प्रवाह राम्रो छ। जस्तै अब अहिले हाम्रो गद्य शैली छ नि त, अहिले चलन चल्तीमा लेख्ने नेपाली भाषा अथवा हिन्दी भाषा, इङ्ग्लिस भाषामा एउटा प्रवाह हुन्छ नि, बोल्दाखेरि दिमाग लगाउनु पर्दैन, सरर पढ्दै गयो भने सरर बुझ्दै गइन्छ नि त। र जहाँ जस्तो किसिमको शब्द प्रयोग गर्नुपर्ने हो, अझ संस्कृतमा के हुन्छ भने प्रायः धेरै जसोले क्रियापद प्रयोग गर्न हिचकिचाउँछन् नि त, अनि त्यसलाई या त समासान्त गरिदिने या त कृदन्त गरिदिने। अब त्यहाँ चाहिने ठ्याक्कै क्रियापद हुन्छ तर प्रयोग गर्दैनन् कि। अब या त अब त्यो सहज नभएर हो कि त्यति प्रयोग नभएर हो कि, अथवा अब क्रियापद प्रयोग नगर्ने भन्ने हिसाबले के हिसाबले गरे हुन्। तर अब जस्तै व्याकरणमा हेर्ने हो भने अथवा यो शङ्कर भाष्यमा हेर्ने हो भने त्यो ठ्याक्कै क्रियापद नै प्रयोग गरेको छ। जहाँ जुन क्रियापद चाहिन्छ त्यसको लागि कृदन्त राखेर छोडिदिएको छैन। राम्रोसँग भयो भन्नु पर्ने नि समस्ती भन्ने नि। अब सम्यक भवती त्यस्तो बच्चा जस्तो पनि छैन, एउटा प्रौढता पनि छ। तर क्रियापदको प्रयोग गर्नमा जुन संस्कृतको पुरानो साहित्यहरूमा अथवा बढी विद्वानहरूले अलिकति कन्जुस्याइँ गरेका छन् त्यो पनि छैन।
जस्तै उपनिषदहरूमा हेर्ने हो भने क्रियापद राम्रोसँग प्रयोग गरेको छ। क्रियापदले के छ भन्दाखेरि वाक्यको पूर्णता दिन्छ र भावको अभिव्यक्तिलाई एउटा जोर दिन्छ नि त। त्यो चाहिँ उपनिषदहरूको वाक्यहरूमा देखिन्छ विशेष गरी, र यो भाष्यहरूमा चाहिँ देखिन्छ। अब यहाँ आएको भाष्य चाहिँ फेरि अब यो यहाँको चाहिँ फेरि व्यास भाष्य चाहिँ त्यस्तो खालको भाषिक दृष्टिले भन्दा पनि विषयको दृष्टिले चाहिँ महत्त्वपूर्ण छ। भाषाको दृष्टिले सरस साहित्य त्यस्तो किसिमको मिठास त्यो दृष्टिबाट भन्दा पनि विषयवस्तुलाई चाहिँ जहाँ जस्तो चाहिन्छ त्यति मात्रै प्रयोग गरेको छ। त्यही भएर कहिलेकाहीँ कसो छ भने विषयवस्तुको जानकारी भएन भने अनि भाष्य चाहिँ अलि यहाँको किन आयो, कसरी आयो, के अर्थ भन्ने कुरो बुझ्नलाई चाहिँ अलिकति गाह्रो पर्छ यो भाष्यको चाहिँ। त्यही भएर भाष्यभन्दा पहिला प्रायः मान्छेहरू चाहिँ यसको उसको यो वृत्ति छ कि भोजदेवको, राजा भोजको वृत्ति लेखेका छन्, बढी धेरै जसो त्यही पढ्छन्, सजिलो छ भनेर। अनि त्यो छ। अनि योग सुधाकर भन्ने नि अर्को वृत्ति छ। मैले देखेको चाहिँ अब त्यो एकजना ब्रह्मानन्द स्वामी हुनुहुन्छ, यो उसको अद्वैत चित्तको टीका लेखेका छन् नि त, ब्रह्मानन्द टीका, उहाँले नै लेख्नु भएको छ योग सुधाकर टीका। त्यो चाहिँ अब पढ्नको लागि सहज, विषयवस्तु समरी गर्न बुझ्नको लागि चाहिँ योग सुधाकर सजिलो छ है, सहज हिसाबले पढ्ने हो भने चाहिँ। भाष्यमा चाहिँ गाम्भीर्य बढी छ, काहीँ काहीँ ठाउँमा बौद्धहरूको खण्डन पनि ठाउँ ठाउँमा गरेको छ। त्यो हिसाबले है। यो त प्रसङ्गवश कुरा भयो। हामीले यो योगा समाधिसम्म कुरा गरेको थियौँ होइन। योग शब्दको अर्थ यहाँ समाधि गर्नुभयो होइन। योगको चाहिँ यो लक्षण होइन। योग शब्द अर्थ चाहिँ यहाँ के भन्दाखेरि व्याकरणको दृष्टिबाट कुन धातुबाट आएको भन्ने कुरोको स्पष्टीकरण मात्रै गरेको। यहाँ योग शब्द चाहिँ जुन अथवा योगानुशासनमा योग शब्द जोड्नु भन्ने अर्थमा आएको छैन। योग शब्दले चाहिँ यहाँ समाधि अर्थलाई इङ्गित गर्छ भन्ने कुरो बुझ्नु भन्नको लागि नै यहाँ समाधि भनेर अर्थ गरेको। अब योगको लक्षण समाधि हो त भन्दाखेरि समाधि चाहिँ होइन। अब त्यसपछि योग समाधिको रूप भयो। समाधि भनेको के हो त भन्दाखेरि अब त्यसैलाई बताउनुको लागि चित्तमा हुने समाधान, समाधान भनेको चित्तको एकाग्रता। समाधि भनेको के हुन्छ भन्दाखेरि समाधिले एकाग्रतालाई खास जनाउँछ कि, किनभने सम्प्रज्ञात समाधिमा एकाग्रता हुन्छ, असम्प्रज्ञातमा चाहिँ सर्वथा वृत्तिराहित्य भन्ने अर्थ लाग्छ। यो दुईवटा कुरा हुन्छ। त्यही भएर योग शब्दको अर्थ समाधि मात्रै भन्ने यहाँ प्रकरणमा छैन। समाधि साधनको रूपमा, वृत्ति निरोध साध्यको रूपमा, त्यो हिसाबले बुझ्नु पऱ्यो। अब समाधि भनियो र समाधि भनेको चित्तको भावना विशेषद्वारा चित्तको एकाग्र स्थिति। अब अहिलेको भाषामा फ्लो स्टेट भन्न थालेका छन् अहिले, सुनेको छ कि छैन? अहिले चाहिँ यो अन्त जापानबाट आएको होइन, जापानमा इकागाई भन्ने उनको शब्द प्रसिद्ध रहेछ कि। अनि उनीहरू कर्मशील हुन्छ नि त, अनि कार्यमा दक्षता र कुशलता कहिले प्राप्त हुन्छ र त्यसैबाट प्रसन्नता के कुन हिसाबले हुन्छ भन्ने कुरोलाई त्यो खोजबिन गर्ने गरेर र जीवन सबैभन्दा लामो यापन गर्ने जापानीहरू छन् नि त, त्यो उनीहरूको जीवन अनुसन्धान गर्दाखेरि उनीहरूले के देखे भन्दाखेरि जीवनभर कसो कार्य चाहिँ गर्ने, क्रियाशील रहने र त्यो क्रियाशीलतामा के छ भने मनोनियोग, मनको त्यो स्थिरतालाई त्यहाँ देखे क्या उनीहरूले। त्यसैले के भन्यो भन्दाखेरि काम गर्दा गर्दै अथवा कुनै चिजमा लागिसकेपछि त्यसमा समय बितेको पत्तै नपाउनु। कहिलेकाहीँ त्यस्तै हुन्छ नि, पढ्दा घन्टौँ पढाइ थाहा हुँदैन अथवा ध्यान गर्दा थाहा हुँदैन। अब सबैको आफ्नो अवस्थामा हुन्छ, सबैलाई ध्यानैमा हुन्छ भन्ने जरुरी छैन, कसैले पढ्दैमा हुन्छ भन्ने जरुरी, कसैले हिँड्दा हिँड्दै, कसैले खेल्दा खेल्दै, कसैले नाच्दा नाच्दै, कसैले बोल्दा बोल्दै अथवा कसैले काम गर्दा गर्दै, मतलब चित्तको त्यो कार्यप्रतिको तन्मयताको स्थितिको जुन प्रवाह छ, फ्लो स्टेट भनेर अहिले त्यो नाम दिएका छन् यिनीहरूले होइन। लगभग व्यवहारिक रूपमा त्यसैलाई नै समाधिको रूपमा भन्ने नै हुन्छ, चित्तको तन्मय स्थिति हो।
यहाँ समाधि अनि व्यवहारिक रूपमा भन्नुपर्दाखेरि यो ध्यानको स्थितिको लागि लिएर भनेको यहाँ चाहिँ होइन। अब व्यवहारमा पनि के छ भने चित्तको तन्मय भएर लगातार बगिरहेको स्थिति हो। यहाँ पनि के छ भने समाधि भनेको चित्तले चित्तको भावना विशेषद्वारा चाहिँ तन्मय भएर लगातार एकाग्र भएर बगेको स्थिति नै समाधि हो मुख्य रूपबाट। यो पनि चित्तकै अवस्था हो। यो के बुझ्नु पर्यो भने समाधि पनि चित्तको नै अवस्था हो, चित्तभन्दा बाहिरको चिज होइन। समाधि चेतनले लगाउँदैन, चेतनलाई समाधिको नै आवश्यकता छैन, संसारको नै आवश्यकता छैन। अब संसार पनि चित्तमै हुन्छ र समाधि पनि चित्तमै हुन्छ। त्यसको संसारले गर्दाखेरि त्यसको आरोप चाहिँ चेतनमा हुन्छ। यो वेदान्तमा पनि कुरो त्यही हो, योगमा पनि कुरो त्यही नै हो है। चित्त भने यो योग भनेको समाधिको कुरो आइहाल्यो। समाधि भनेको चित्तको तन्मय अवस्था भयो होइन, मोटामोटी बुझ्दाखेरि अहिले फिलहाल बुझ्नुको लागि। र यो तन्मयता भनेको चित्तको सार्वभौम स्वभाव हो, ठिक छ। सच सार्वभौमस चित्तस्य धर्म। यो जुन स्थिति बताइयो नि, यो स्थिति चाहिँ चित्तको स्वभाव हो। र यो चित्तको स्वभाव चित्तको सबै अवस्थामा हुन सक्छ। सार्वभौम भनेको, सार्वभौम भन्यो नि त, सार्वभौम भनेको सबै भूमिमा हुने स्थिति, सबै भूमिमा देखिएको, सर्वेषु भूमिषु, सर्वासु भूमिषु भनौँ न होइन, विदितलाई के छ भने सार्वभौम भन्छ। सबै भूमि मतलब अवस्थामा देखिएको चिज हो यो, कुन भन्दाखेरि समाधि। भनेपछि सबै अवस्था, चित्तका जति पनि अवस्थाहरू छन् ती सबै अवस्थामा यो समाधिको स्थिति हुन सक्छ भन्ने कुरा आयो। भनेपछि चित्तका कतिवटा अवस्था हुन्छन् भन्ने फेरि प्रश्न आयो क्या। चित्तका सबै अवस्थामा, चित्तको कुनै पनि अवस्था होस्, त्यो सबै अवस्थामा देखिने हुने यो घटना भयो। त्यही भएर सच सार्वभौम चित्तस्य धर्म समाधिमा लगायो यो। अब त्यसो भए चित्तको सबै अवस्था के के हुन् त, जुन अवस्थामा यी घटना, अब यो समाधिको स्थिति देख्न सकिन्छ भन्ने कुरालाई लिएर चित्तको अब यहाँ अवस्था बताउनु खोज्नुभयो। अब किनभने यी कुराहरूलाई नबुझिकन अगाडि कुरो बुझिँदैन भनेर भाष्यकारले सुरुमा चित्त र चित्तका ती अवस्थाहरूलाई निरूपण गर्दै हुनुहुन्छ है। जस्तै चित्तका यी पाँचवटा अवस्था हुन्छन्, क्षिप्त मूढ, क्षिप्तम मूढम विक्षिप्तम एकाग्रम निरुद्धम इति चित्तभूमयः। चित्तका भूमिहरू, भूमि भन्नाले अवस्थाहरू, चित्तका यी अवस्थाहरू हुन् पाँच अवस्था। एक नम्बरमा क्षिप्त, दोस्रोमा मूढ, तेस्रो नम्बरमा विक्षिप्त, चौथो नम्बरमा एकाग्र र पाँचौँ निरुद्ध। यी पाँच अवस्थाहरू हुन्। अब यसको व्याख्या चाहिँ भाष्यमा छैन होइन। अब व्याख्या चाहिँ अब स्वतन्त्र रूपबाट बुझ्नुपर्छ, टीकाकारहरूले गरेका छन्। चित्तका यी पाँच अवस्था हुन्छन्। यो पाँच अवस्था केलाई लिएर भयो भन्दा तीन गुणलाई लिएर। सबै प्रकृतिकै परिणाम भएको हुनाले प्रकृतिका तीन गुणद्वारा नै रुमेलिएका छन्। त्यसै हुनाले चित्तका अवस्थामा पनि यी तीन गुणलाई लिएर नै के छ भन्दाखेरि हेरिन्छ। मान्छे तमोगुणलाई लिएर, रजोगुणलाई लिएर र सत्वगुणलाई लिएर हुन्छ। अब यसमा क्षिप्त र मूढ हुन त यहाँ क्रमको हिसाबले पहिला मूढ र दोस्रो नम्बरमा क्षिप्त भइदिएको भए हुन्थ्यो होइन, गुणको हिसाबले तमो रजो यसरी जाँदाखेरि। तर भाष्यकारले पहिले क्षिप्त राख्नुभयो, त्यसपछि दोस्रो नम्बरमा मूढ राख्नुभयो। किन यस्तो त? यो भाष्यले राख्दाखेरि पनि बडा सोच विचार गरेर राख्नु भएको छ। चिन्तन गर्दा हेर्दाखेरि खासै यो अर्डर किन राख्यो भन्ने जस्तो हुन्छ। गुणको दृष्टिबाट अर्डर हेर्ने हो भने कहाँबाट आउँछ भन्दाखेरि मूढ आउँछ, दोस्रो नम्बरमा क्षिप्त आउँछ, तेस्रो नम्बरमा विक्षिप्त आउँछ, चौथो नम्बरमा एकाग्र आउँछ र पाँचौँमा निरुद्ध हुन्छ। मतलब एउटा गुणलाई अतिक्रमण गर्दै दोस्रो गुणमा जाने हो भने गुणको दृष्टिले। तर सामान्य चित्तका अवस्था हेर्ने हो भने मान्छेहरूको के हुन्छ भन्दाखेरि प्राय धेरैजसो स्थिति व्यक्तिको क्षिप्त नै हुन्छ, रजोगुण प्रधान हुन्छ साधारण स्थितिमा। जस्तै हाम्रै जीवन भनौँ न, हाम्रो जीवनमा लगभग क्रियाशीलता 24 घन्टामा 7-8 घन्टा निष्क्रिय रहे तापनि, लगभग 10 घन्टा निष्क्रिय रहे पनि 14-15 घन्टा त सक्रिय रहन्छ नि त। क्रियाशीलताको स्थिति बढी मात्रामा छ नि त। चित्तको त्यो बढी मात्रामा रहेको क्रियाशीलतालाई नै इङ्गित गर्नुको लागि यहाँ क्षिप्तलाई छोडेर पहिला विक्षिप्त नै भनियो। सामान्य रूपबाट हुने सबैको स्थिति के छ भने विक्षिप्त हो, के अरे क्षिप्त हो। क्षिप्त भनेको रजोगुणको कारणले गर्दाखेरि चित्तमा हुने चञ्चल अवस्था, क्रियाशील अवस्था। अब यहाँ बडा विचित्र कुरो छ अरे, चित्त चञ्चल छ रजोगुणको कारणले गर्दाखेरि, त रजो मात्रा अत्यधिक तमोको मिश्रण भएको तर रजोको प्रधान स्थिति भएको, अनि तिनटै गुण त साथमा रहन्छन्, एक आपसलाई छोडेर त रहन सक्दैन नि त। तर प्रधानता के को रहन्छ भन्दाखेरि रजोगुणको रहन्छ। रजोगुणले आफ्नै कार्य गर्ने स्थितिलाई लिएर चित्त क्षिप्त भयो। चित्तको क्रियाशील अवस्था चञ्चल अवस्था, यो चञ्चल अवस्थामा पनि चित्तमा समाधि हुन्छ र नहुने होइन। अब अहिले अघि मैले भने नि यो एकताई भनेर, एकताई यिनीहरूको जापानिजको फ्लो स्टेट भनेको, यो फ्लो स्टेट भनेको क्षिप्त अवस्थामा नै हुन्छ, किनभने क्रियाशील भइरहेको छ व्यक्ति र त्यो क्रियाशीलतामा तन्मयता भएको कारणले गर्दाखेरि समाधि जस्तो अनुभव हुन्छ नि त। म त हिँड्दा हिँड्दै थाहा भएन भन्ने हुन्छ नि कसै कसै, एकजनाले सुनाउँदै हुनुहुन्थ्यो मलाई कसले होइन, पहिला पहिला त अब यो घट्ट टाढा हुन्थ्यो नि त, गाउँभन्दा टाढा पानीको घट्ट हुन्थ्यो, कुलो लगाएर घट्ट पिसेर गहुँ सहुँ पिसेर पिठो सिठो पिस्नु पर्थ्यो नि त। गाउँमा एकजना के भएछ भने पिठो पिस्न गएको, अब घट्ट घरभन्दा लगभग चाहिँ 1-2 किलोमिटर टाढै हुन्छ नि गाउँतिर, सबैको घट्ट नजिक आउँदैन, भारी बोकेर गएछन् काल्ने काल्न होइन, हिँड्दै हिँड्दै अब मनमा के छ भने चिन्तन आएछ, विचार आएछ, अब त्यो विचारमा डुब्दै डुब्दै हिँडिरहेछन्, गति भइरहेछ होइन। अब सधैँ हिँडिरहेको हुनाले त्यो बाटोको मेमोरी त हुन्छ नि। त चिन्तनको धारा यस्तो उनको अब कल्पनामा डुबे, अब डुब्दा डुब्दै के भन्दाखेरि घट्टा आयो, त्योभन्दा 5 किलोमिटर अगाडि पुगे, थाहा नै भएन। त्यो भनेको के छ भन्दाखेरि त्यो शरीरको स्थितिबाट हेर्ने हो भने शरीरमा गति भए तापनि एउटा तन्मयता छ, काहीँ लडेन, काहीँ होइन, त्यो त खाल्डो होला, ढुङ्गा होला, सबै भएर पनि उसको आफ्नो विचारमा डुब्दा डुब्दै पनि त्यहाँ सहज रूपमा शरीरको एउटा गति चलिरह्यो नि त,
कार्यको कुशलता चाहिँ भयो,
निर्बाध रूपमा भयो। चित्त तन्मय अरू विचारमा भयो। अब यो पनि एक दृष्टिले के भयो भन्दाखेरि चित्तले लगाउनु त लगायो समाधि क्षिप्त अवस्थामा, रजोगुणले गर्दाखेरि चञ्चल भइरहेको छ, तर चित्तको तन्मयता कुनै एउटा विषयलाई लिएर सोच्नुमा यस्तो डुब्यो कि बाहिरको कुरा संसारै थाहा पाएन। यस्तो किसिमको चित्तको अवस्था के भन्दाखेरि हुन त यो पनि ध्यानै भयो एक प्रकारले, यसलाई पनि के छ भन्दाखेरि आध्यात्मिक दृष्टिले समाधिको दृष्टिले यो ध्यान कोटीमा आउँदैन, यो कोटीमा आउँदैन, यही कुरो बताउन लाग्यो यहाँ। तर संसारमा यो स्थिति पनि हुन्छ, फ्लो स्टेट अघि मैले भने नि बार बार अहिले कसो भन्दा फ्लो स्टेट धेरै नै गराउन थालेको छन् कि आधुनिकहरूले। यो भनेको चित्तको क्षिप्त अवस्थाको समाधि हो। किनभने यहाँ स्पष्ट रूपबाट के हुन्छ भने सार्वभौम धर्म भनिएछ नि त, सबै अवस्थामा हुन सक्ने स्थिति रजोगुणलाई लिएर हुने। अनि अर्को जस्तै यी असुरहरूले जरासन्ध भयो होइन, अनि विश्वामित्रले भए, चित्तमा रजोगुणको तीव्रताकाले कारणले गर्दाखेरि ध्यान समाधि लगायो भने पनि विश्वामित्रले द्वेषको कारणले गर्दाखेरि, द्वेष भनेको रजोगुण हो, त्यसलाई लिएर साधना गरेर समाधि ध्यान सबै लगाए। अब उनको जुन चाहिँ समाधि हो त्यो रजोगुणद्वारा प्रेरित भएको हुनाले उनको चित्त कुन स्टेजमा थियो भन्दाखेरि क्षिप्तको स्थितिमा थियो। क्षिप्त स्थितिबाट गएको हुनाले उहाँको जुन समाधि छ त्यो समाधि चाहिँ के क्षिप्त अवस्थामा रहेको चित्तको समाधि भयो, त्यो मानि भयो। अब व्यवहारिक रूपबाट चाहिँ हामीले भन्नुपर्दाखेरि फ्लो स्टेट भन्नु पर्यो होइन, र समाधिकै साँच्चीकै समाधि लिने हो भने चाहिँ फेरि यस्ता किसिमका पौराणिक उदाहरण लिनुपर्ने हुन्छ।
क्षिप्त क्रियाशील भयो, जस्तै क्रियाशील त शरीर भए, इन्द्रियहरू भए, जस्तै चित्त त एकाग्र नै भइरहने।
त्यही त कुनै एक विषयलाई लिएर एकाग्र भयो है, तन्मय भयो, त्यसैलाई नै लिएर चित्त चञ्चल छ, रजोगुणी छ, र कुनै रागलाई लिएर कुनै द्वेषलाई लिएर, जस्तै अब कंसकै भनौँ न, कंसको चित्त तन्मय केमा भयो?
चित्तको त
कृष्णमा त भयो नि त। यसले मार्छ अरे भन्ने कुरो उसले होइन थाहा पाए, पछि मार्न पनि खोज्यो, मार्न सकेन, अनि सूचना पठाएर हेर्दा कस्तो छ अरे, कालो छ भन्ने सुन्यो होइन। अब कालोको चिन्तन उसले गर्दा गर्दा जहाँसुकै उसले कृष्ण देख्न थाल्यो नि त। त्यो चित्तको तन्मय स्थिति नै हो नि त त्यो, चित्तले लगाए समाधि नै हेर, तर चित्तको अवस्था के छ भन्दाखेरि उसको क्षिप्त अवस्था छ, रजोगुणको कारणले गर्दा द्वेष छ, भय छ। त्यो भएको हुनाले उनको जस्तै अब तन्मय स्थिति हेर्ने हो भने गोपिनीहरूको पनि छ। प्रेमको कारण सत्वगुणको आविर्भावले गर्दाखेरि उनीहरूको तन्मयता सत्वगुणी भयो। अब यसको तन्मयता के हो? रजोगुणी भयो नि त। भक्त दुइटै भनेर, भक्त भनेको प्रेम हो। यो प्रसङ्ग आइहाल्यो होइन। यसमा चाहिँ मधुसूदनजीको कुरा मलाई साह्रै मिठो लागेको छ कि उहाँले भक्ति रसायनमा कुरो के उठाउनु भएको छ भने भक्ति भनेको के छ भने तदाकारकारिता वृत्ति भन्नुभएको छ यो साधन भक्तिमा। अर्को प्रेम भक्ति त त्यसपछि त्यसमा प्रतिबिम्बित ईश्वरको रसरूप नै प्रेम भन्नुभएको छ है। यो चाहिँ उत्कृष्ट भक्ति, त्यो साध्य भक्ति भयो। साधन भक्ति भनेको चाहिँ गर्नुपर्ने, अभ्यास गर्नुपर्ने भक्ति भनेको चित्तको तदाकारकारित वृत्ति। अब तदाकाराकारित वृत्तिलाई नै यहाँ समाधि भनेको छ, अगाडि आउनेवाला छ। मणेर जस्तै स्फटिक मणि जस्तै शुद्ध मणिको जस्तै छाया पऱ्यो भने कुनै रङको त्यो छायाकै आकारमा अथवा त्यही रङको आकारमा स्फटिक रङ्गिन्छ नि त। त्यस्तै किसिमले चित्त त्यही रङमा रङ्गिनु नै समाधि हो भनेर यहाँ लेखाएको छ। तर के छ भन्दाखेरि वृत्ति अन्य वृत्तिहरूद्वारा प्रतिषेधित हुनु भएन। अब त्यहाँ के भन्नुभएको छ भने चित्तलाई यो मयनको उपमा दिनुभएको छ कि। मैनै भनेर त्यहाँ अहिले त हामीले मैन भनेर त्यहाँ राँगो भन्नुभएको छ कि, यो लाखा हुन्छ नि, छाप लगाउने लाखा देखाएको छ नि,
छाप लाउने
लाखा हुन्छ, राँगो पनि भन्छ, लाखा पनि भन्छ होइन। त्यो मूर्ति बनाउनेहरूले राखेका हुन्छन् होइन। पहिला स्ट्याम्प लगाएर अनि उसमा त्यो सिलपत्र बन्द गर्नुपर्ने भने लाल मोहर लगाएर त्यो गर्थ्यो कि। अब यसलाई अहिलेको भाषामा मैन भनेर बुझ्न सजिलो कुरो, देखिएको मैन छ नि त। मैन के हुन्छ, तातोको सम्पर्कमा आयो भने पग्लिन्छ नि त। चित्त पनि के हुन्छ भने भावनाहरूद्वारा पग्लिन्छ। चित्तको स्वभाव के छ, मैन जस्तो स्वभाव। र त्यो चित्त आगो, अब यहाँ आगो भने चित्तमा आगो त के कुन चाहिँ आगो लाग्छ भन्दाखेरि भावनाहरू, प्रेमको, द्वेषको, ईर्ष्याको, रागको, यी जति पनि भावहरू छन् यी भावद्वारा के हुन्छ भने चित्त पग्लिन्छ। पग्लिसकेपछि जस्तै मैन पग्ल्यो भने मैनले के सेप लिन्छ, जहाँ बसेको छ त्यसैको आकार लिन्छ नि त। गोलो ठाउँ बसेको छ भने गोलो भएर फैलिन्छ होइन, चारपाटे छ भने चारपाटे भएर फैलिन्छ। त्यस्तै चित्त पनि के हुन्छ भने पहिला भावले, प्रेमले होस्, द्वेषले होस्, रागले होस्, ईर्ष्याले होस्, यिनी भावहरूद्वारा चित्त बारम्बार पग्लिरहन्छ। र जुन भावको प्रधानता र तीव्रता रहन्छ, जति तीव्रता रहन्छ त्यति नै के छ भन्दा चित्तमा छाप बस्छ। के को छाप बस्छ भन्दाखेरि जसप्रति हाम्रो प्रेम, जसप्रति द्वेष हुन्छ त्यसैको छाप बस्छ। चित्तले अब आकार लिन्छ, सेप लिन्छ, के को भन्दाखेरि जसलाई हामीले प्रेम गर्छौँ, जसलाई हामीले द्वेष गर्छौँ, उसैको छाप चित्तमा बस्छ। र त्यसको तीव्रतामा चाहिँ छापको मजबुती भर पर्छ नि त। नत्र चित्तमा त अनेकौँ प्रकारका भाव बनिरहेको हुन्छौँ, बारम्बार सेप चेन्ज भइरहन्छ। चित्तले एउटा सेप लियो, फेरि अर्को सेप लियो, तर स्थायी भाव चाहिँ कुन चाहिँ हुन्छ त भन्दाखेरि जुन भावमा तीव्रता बढी हुन्छ त्यो स्थायी भावमा हुन्छ। त्यसै कारणले प्रेमीको चित्तमा, यो प्रेम गर्ने व्यक्तिको चित्तमा प्रेमीकै छाप बलियो हुन्छ नि त। उसँग कुरा गऱ्यो भने सबैभन्दा पहिला उसको मुखबाट, हावभावबाट प्रकट के हुन्छ भने प्रेमीकै रूप, रङ, आकार, उसैको बारेमा चर्चा गर्छ। द्वेषीको चित्तमा प्रेम र द्वेषमा द्वेष बलियो छ भने प्रेम त छ, त्यसको छाप पनि छ, तर त्योभन्दा बलियो के को हुन्छ? द्वेषीको छाप बलियो हुन्छ नि त। त्यो चित्तमा अब उसँग कुरा गर्ने बित्तिकै गाली गर्न सुरु गरिहाल्छ, किन भन्दाखेरि छाप त्यसको बलियो छ नि त। त्यसरी चाहिँ उहाँले मधुसूदनले भन्नुभएको छ। अब चित्तमा जेको छाप बस्छ त्यही अमिट भएर बस्छ। अब भावको प्रधानताले गर्दाखेरि चित्त त्यो हुने हो। त्यसै कारणले भक्ति के भन्नुभयो भने चित्तमा ईश्वरको त्यो आकार भावद्वारा बनेको छ भने त्यो भक्ति हो। अब भावमा तहाँ प्रेम पनि हुनसक्छ, द्वेष पनि हुनसक्छ। गोपिनीहरूको प्रेम भावले गर्दाखेरि चित्तमा त्यो छाप बन्यो भने कंसको चाहिँ द्वेष भाव, शत्रु भावलाई लिएर चाहिँ छाप बन्यो। त्यसै कारणले गर्दाखेरि कंसलाई पनि भक्तकै श्रेणीमा राखिएको छ। मतलब चित्तमा त बस्यो नि त। अब बसेको हुनाले त्यो पनि के भयो भन्दाखेरि चित्तमा बसेको स्थितिलाई ईश्वरको प्रति अब त्यसलाई पनि भक्तिको रूपमा लिनुभएको छ, त्यो द्वेषात्मक भक्तिको रूपमा। अब हेर यहाँ चित्तमा कंसले लिएको जुन आकार छ, अब कंसको स्थिति चित्तको अवस्था हेर्ने हो भने कुन अवस्थामा छ भन्दा यहाँ हाम्रो यो क्षिप्त अवस्था भयो, रजोगुणी भयो नि त द्वेषको कारणले गर्दाखेरि। द्वेषको कारणले गर्दाखेरि रजोगुण भयो र तन्मयताको कारणले गर्दाखेरि त्यसमा के भयो, ईश्वरको आकार आयो नि त। र ईश्वरको आकार आएको कारणले गर्दाखेरि त्यो तन्मयता के को रूपमा परिणत भयो भन्दाखेरि यहाँ दृष्टिबाट हेर्नु पर्दाखेरि त समाधिको रूपमा। ठिक छ, त्यहाँ भक्तिको दृष्टिबाट भन्दाखेरि भक्ति भनिन्छ, अब किनभने यहाँ तन्मयतालाई विचार गरेको हुनाले समाधिको रूपमा।
त्यहाँ त जस्तै श्रीकृष्णमा उसको तन्मयता भयो द्वेषको कारण, जस्तै यहाँ पनि द्वेषको कारणले कोही व्यक्तिको कोही व्यक्तिमा तन्मयता हुन्छ, कोही पुरुषको स्त्रीमा तन्मयता, त्यो पनि समाधि
छ होइन। त्यहाँ पनि तीव्रता आउनु पर्यो नि त।
यहाँ पनि
तीव्र भएको हुन्छ भने मान्छे बौलाउँछन् नि, पागल हुन्छन्, रुन्छन्, कराउँछन्। त्यो तन्मयता त्यो पनि के छ भन्दाखेरि रजोगुणले गर्दाखेरि भएको हुनाले तन्मयता हो। त्यो पनि एक प्रकारले के छ भन्दाखेरि भावावेश भएको हुनाले अब त्यहाँ चाहिँ भावावेश प्रेमको रूपमा बढी रूपमा लिइन्छ होइन। र चित्तको स्थितिमा भन्यो भने क्षिप्त अवस्थाको चित्तको त्यो तन्मयता हो, त्यो पनि एक प्रकारले फ्लो स्टेज नै हो होइन। अब यहाँ भन्नुपर्दाखेरि एक प्रकारले समाधि नै हो। योगीको दृष्टिकोणबाट मुख्य समाधि त होइन, तर क्षिप्त स्थितिको तन्मयता हो।
तन्मयता त भन्न सक्यो, तर समाधि भन्न किनकि यसले त दुःख दिने हो अलिक
सकियो होइन। उहाँ होइन, कस्तो छ भने दुःख दिन्छ, तर कस्तो छ भन्दाखेरि दुःख मात्रै कुरो होइन, यसमा तन्मयता जस्तै प्रेमको स्थितिमा जस्तै तिमीले साहित्य पढ्यौ भने व्यक्ति स्तब्ध हुन्छ, रोकिन्छ। तन्मयताको यति भयो कि शरीरमा क्रियाशीलता बन्द हुन्छ, आँखाहरू एकदम झिम्काउन छोड्छ। यो पनि त्यो कसो भने समाधि नै हो। चित्तको तदाकाराकारिता एउटै आकारमा लगातार बगिरहेको स्थिति छ नि त, अरू विचार त्यहाँ रोकिएको छ नि त। प्रेमीको स्थितिमा अब प्रेमीको चित्तमा प्रेमको तीव्रताको स्थितिमा के भयो भन्दाखेरि बाँकी कुनै चिजको चिन्तन छ त त्यहाँ?
छैन,
एउटा मात्रै चिन्तनको धारा लगातार बगिरहेको छ र शरीरमा कुनै पनि क्रिया छैन, इन्द्रियमा हलचल छैन भने त्यो पनि समाधि नै हो।
तर यसले त्यो गति दिन्छ दिँदैन।
दिँदैन। यहाँ यसलाई चाहिँ योग भनिँदैन भन्न खोजेको के, समाधि हो। त्यही भएर यहाँ के हुन्छ भने चित्तका अलग अलग अवस्थाहरू छन्, अलग अलग अवस्थामा यी घटनाहरू घटित हुन्छ। मान्छेलाई भ्रम नपरोस् कि यो योग हो, यसबाट चाहिँ त्यो परम मोक्ष मिल्छ भन्ने कुरोको भ्रान्ति नहोस् भनेर छुट्याइदिनु खोजेको कि यहाँ। नत्र यही कुरोको छैन, यो अब यो सामान्य लेखा छ तर बुझेन भने यो यसले भ्रान्ति फैलाएको छ। साफ लेखा छ, चित्तको पाँचैवटा अवस्थामा समाधि हुन्छ भनेर लेखा छ। भनेपछि त्यो पनि त समाधि नै त हो नि। के त्यो समाधिले यहाँ बताउनु खोजेको कैवल्य मोक्षलाई दिन्छ त? दिँदैन। त्यस कारणले त्यसलाई योग भन्ने त भन्दाखेरि होइन, त्यसलाई चाहिँ हामी योग भन्दैनौँ। त्यही कुरोलाई नै कन्सिडर गर्नु खोजेको। क्षिप्तको कुरो भयो, क्षिप्त बुझ्यो। अब त्यसपछि मूढ। क्षिप्त पहिलो लेख्नुको कारण चाहिँ के भन्दाखेरि जेनरली के छ भने सबैको स्थिति नर्मल्ली रजोगुण संसार भएको हुनाले त्यही नै हुन्छ। रजोगुणकै स्थितिमा भएको हुनाले सबैको सामान्य रूपबाट हेरौँ नि त भनेर अनि पहिला रजोगुण नै बताइयो।
तर यो क्षिप्तले जस्तै कार्यको कुशलताको जो क्षिप्त छ नि, जुन हजुरले भन्नु फ्लो स्टेट, यसले त फेरि लिएर जान्छ नि त त्यो मार्गमा त।
अनि यो सांसारिक मार्गमा सफल बनाउँछ।
अनि चित्त शुद्ध हुन थाल्यो भने त्यसरी एकाग्र भएको कार्यको कुशल
जस्तै यस्तो व्यक्ति क्षिप्त होइन नि, विषयले फरक पर्छ नि त। विषयले के गर्छ भन्दाखेरि ध्यान त भइरहेछ, तर कुन विषयमा ध्यान भइरहेछ त्यसले अन्तर गर्छ नि त। जस्तै चित्तको तदाकारकारिता त हो, कंसले द्वेष गरेर पनि ध्यान गरेको हुनाले उसको के भयो भन्दा जीवन सफल भयो। तर संसारमा अनेकौँ विषयवस्तुको ध्यान त सबैले गरिरहेको छ नि त रजोगुणको कारणले गर्दा। उनीहरूको कल्याण हुन्छ भन्दाखेरि ध्येय वस्तुको कारणले गर्दाखेरि के हुन्छ भने अन्तर आउँछ। चित्तको अवस्था त त्यही नै हो, तर त्यो अवस्थामा गरिएको चिन्तन के को छ भन्ने कुरोले चाहिँ फरक पार्दछ।
अब त्यहाँ ध्येय तत्त्व जस्तै भक्तिको दृष्टिबाट हेर्दाखेरि ध्येय तत्त्व परमात्मा भएको दिएको भए रजोगुणमै रहेर पनि त्यसले कल्याण गर्थ्यो। अब ध्येय तत्त्व संसार विषयवस्तु भएको हुनाले चाहिँ के हुन्छ भन्दाखेरि त्यो विषयलाई लिएर उसको कुशलता चाहिँ आउँछ। यो चाहिँ हो
कुशलता नै योग भनेको छ, कर्मको कुशलता। जस्तै कृषकले
होइन नि, यो त्यो नि ठिक छ, ठिक छ, त्यो कुरो ठिक हो। तर गीतामा जुन बताएको, तिमीले गीताको भन्न खोजेको मैले कुरो बिर्सेको छु, कुशलता नै योग भनेको छ होइन। गीताले भन्न खोजेको कुशलता नै योग जुन भन्न खोज्छ नि, त्यसलाई के दृष्टिबाट भन्न खोज्यो भने त्यसले बुझेन भने फेरि भ्रान्ति हुन्छ। कुशलता मात्रै योग होइन, त्यहाँ गीतामा भन्न खोजेको योग चाहिँ त्यो, किनभने ठाउँ अनुसार अर्थ लिएन भने मिक्स मार्क्स गरेर नै गडबड हुन्छ। गीताले कुशलतालाई योग त भन्यो होइन, योग कर्मसु कौशलम भनेर कर्ममा कुशलताको कुरो गर्यो त्यहाँ। कर्ममा निपुण हुनु र कर्मबाट फाइदा निचोर्न सक्नु त्यसलाई योग भनिँदैन। सामाजिक दृष्टिबाट, व्यवहारिक दृष्टिबाट त्यो व्यक्ति कुशल हो, ठिक छ। त्यसमा कसो भन्दाखेरि व्यक्ति दक्ष छ, सिपालु छ र काम गर्न जानेको छ र राम्रोसँग काम गर्छ र त्यसको फल परिणाम राम्रो आउँछ। कुशल भनेको त्यही त हो नि, कार्यमा दक्ष भएर त्यसको परिणाम राम्रोसँग निकाल्न सक्ने अथवा अधिक मात्रामा त्यसको परिणाम लाभ लिन सक्ने, त्यही कुशल कुरो हो। तर गीताले भनेको कुशलताको मापदण्ड त्यो होइन। गीताले के भन्छ भने कर्मको स्वाभाविक स्वभाव के हो? कर्तालाई बाँध्नु। कर्मले गर्छ के त? अहिलेसम्म दुनियाँमा जति जे जति कर्म भइरहेको छ, गरिएको कर्म के हुन्छ भन्दाखेरि कर्मबाट फल हुन्छ र त्यो फलको आसक्तिले कर्तालाई बाँध्छ। ठिक, गीताले त्यहाँ हेरिरहेछ, कर्मबाट आएको परिणाम राम्रो होस् भन्ने दृष्टि राखेको छैन। गीताले के भन्छ भने कर्ममा व्यक्तिको अधिकार हुन्छ, किनभने कर्म गर्न नगर्न र विपरीत गर्न व्यक्तिले सक्षम हुन्छ, तर त्यसको परिणाम व्यक्तिको हातमा नहुने भएको हुनाले चाहिँ फलमा उसको अधिकार छैन भनेर भन्यो। त्यो हिसाबले अब कुशलताको जो कुरा आयो नि, फल परिणाम अति राम्रो हुन्छ भन्ने हिसाबले त्यहाँ कुशल भन्ने भएन। यो व्यवहारिक दृष्टिबाट कुशल हो, गीताको त्यो कुशलता होइन। गीताको कुशलता के हो भन्दाखेरि कर्म गरियो र गरिएको कर्मले चाहिँ आसक्ति चित्तमा पैदा गरेन भने कर्मले गर्ने स्वाभाविक प्रक्रिया गर्न सकेन। कर्मले स्वाभाविक रूपबाट व्यक्तिलाई आसक्तिमा बाँध्छ। कर्मले के छ दुई तरिकाले बाँध्न सक्छ। कर्मले संस्कार गर्छ, संस्कारले चाहिँ त्यो व्यक्तिलाई एउटा प्याटर्न बनाएर, संस्कार भनेको प्याटर्नै त हो नि, एउटा चिज गरिरहेपछि जिन्दगीभर त्यही नै गर्न मन लाग्छ, अब त्यसपछि त्यो नगरिकन बाँच्नै सकिँदैन। यो हुन्छ कर्मासक्ति। बच्चाहरूमा लागि त्यति हुँदैन, तर बुढो हुँदै गइसकेपछि गरिरहेको चिज होइन गर्न पाएन भने छटपट्टि हुन्छ। त्यो भनेको के भन्दाखेरि कर्मासक्ति हो। के गरौँ के गरौँ हुन्छ नि त। त्यो कर्म गरेर कर्ममा आसक्ति हुनु यो कर्मासक्ति हो, यसमा पनि नफस्नु र कर्म गरेर कर्मको जुन फल छ फलमा पनि नबाँधिनु। फल त मिलि नै हाल्छ, त्यसको उपभोग गर्ने उपयोग गर्ने आफ्नो ठाउँमा छ, तर यो चाहिँ भएन, यस्तो हुनुपर्ने, यसरी गर्नुपर्ने भनेर फलकै चिन्तनमा चाहिँ डुबेर चाहिँ आसक्त भएर बाँधिने जुन काम छ नि त्यो पनि नहुनु। अनि योगी भनेको के हो भन्दाखेरि योगले सम्पन्न भएको, योग भनेको चाहिँ यही नै हो, यो कुशलता। कर्मबाट हुने स्वाभाविक जुन क्रिया छ बन्धन, त्यो बन्धन नहुनु नै योग हो। त गीताको यो कुशलता चाहिँ यो है। अब हामीले चाहिँ मापदण्ड चाहिँ सामान्य रूपबाट कुशलता कर्मले राम्रोसँग गर्न सक्यो, राम्रो फल दियो भने त्यसलाई चाहिँ कुशल मानेका छौँ होइन। त्यो व्यवहारिक दृष्टिबाट ठिक छ, त्यसलाई विरोध गर्ने पनि कुरो भएन, तर गीताको दृष्टिकोण चाहिँ यो बुझ्नु पर्यो। तिमीले त्यहाँ समाधिको स्थितिलाई ल्याएर यहाँ जोड्यो होइन, कर्ममा कुशल हुनु, अब त्यसले समाधिमा लान्छ भने कुशल मात्रैको कुरो होइन। गीताको कुशलता फलासक्ति नहुनु, कर्मासक्ति नहुनु, बन्धनमा नबाँध्नु, यो कौशल भयो। त्यही भएर कुशल भएको हुनाले जस्तै जनक कुशल भयो नि त, राज्य सञ्चालन गरे, अब राज्यमै आगो लागे पनि उनलाई त्यो बन्धन भएन, किनभने प्रकृतिमा हुने घटना अथवा प्रारब्धवश हुने घटनाहरू कसैले रोक्न सक्छ त? रोक्न सक्दैन नि त।
जनकको क्षिप्त अवस्था अघि के हो?
जनक त यसै सबैबाट उठिसक्यो भने त ज्ञानी हुने त, यो चित्तको अवस्था हो नि, त्यो सबै चित्तको अवस्था हो नि। चित्तमा यी अवस्थाहरू तलमाथि भइ नै रहन्छन् हेर, ठिक छ। कहिले रजोगुण आउँछ, कहिले तमोगुण आउँछ, कहिले सत्वगुण आउँछ। अब उनी यी चित्तको अवस्थाबाट उठिसकेका हुन्, उनी ज्ञानी भयो। ज्ञानी भएपछि चित्तको अवस्थाले छुँदैन, मतलब छोए पनि फरक पर्दैन, त्यो कुरो भयो। यो क्षिप्त भयो, यो प्रसङ्गवश कुरो भयो होइन। त्यसपछि अब यो क्षिप्त अवस्थामा पनि समाधि हुन्छ भन्ने कुरोलाई लिएर यो आएको। क्षिप्त अवस्थामा समाधि शास्त्रीय दृष्टिबाट एउटा समाधि कुरो भइहाल्यो, व्यवहारिक दृष्टि पनि कसरी हेर्ने भन्ने कुरा आउँछ नि त, हुन्छ, त्यति कुरो हो।
तन्मयता हुन्छ क्षिप्तमा पनि।
त्यसैलाई चाहिँ अहिले अब किन बुझ्नलाई सजिलो होस् भनेर फ्लो स्टेट भनेको नि त, रिलेट गर्न सजिलो हुन्छ कि, त्यही भएको हुनाले चाहिँ कुरो भन्नु पर्यो, नत्र सब शास्त्रमा शब्दहरू हुन्छन्। अब व्यवहारको दृष्टिबाट त्यो कुनै पनि चिज जोड्न सकिएन भने त्यो कस्तो छ भन्दा अँ भनेको छ भने मात्रै हुन्छ कि त्यो लगभग तिम्रो टाढा भइदिन्छ। अनि कसरी चाहिँ जोड्ने भन्ने कुरोलाई चाहिँ चिन्तन गर्दाखेरि यसरी जोड्न मिल्छ भन्ने कुरोलाई मैले भने। दोस्रो मूढ अवस्था हो। मूढ अवस्था भनेको तमोगुणलाई लिएर हुने, ठिक। चित्तमा निष्क्रियतालाई लिएर, निष्क्रियता हेर तमोगुणलाई लिएर पनि हुन्छ, सत्वगुणलाई लिएर पनि हुन्छ। किनभने क्रिया गर्ने स्वभाव धर्म कसको हो? रजोगुणको। रजोगुणको प्रधानता नरहेपछि उसले काम गर्न छोडेपछि अरू दुई गुणले काम गर्ने हुन्, या त तमोगुणले काम गर्ला या त सत्वगुणले गर्ला। दुवै स्टेजमा दुवै अवस्थामा निष्क्रियता त आउँछ, ठिक। तर सत्वगुणको निष्क्रियतामा प्रकाश हुन्छ भने तमोगुणको निष्क्रियतामा अन्धकार हुन्छ, आवरण हुन्छ, मोह हुन्छ र भ्रान्ति हुन्छ, ठिक। अब यहाँ मूढले के जतायो भन्दाखेरि चित्तमा तन्मयता त छ र, किनभने रजोगुणले क्रियाशीलता नगरेको हुनाले तमोगुणको प्रधानता छ र यो स्थितिमा के छ भने चित्त तमोगुणी प्रधान भएर कुनै विषयलाई चिन्तन गर्यो र त्यसैमा डुबेर त्यसैको मोह र आवरणले गर्दाखेरि चित्त तन्मय भइदियो भने यो पनि के छ भन्दाखेरि यो चित्तमा हुने समाधिको स्थिति हो। यसलाई लिएर भन्छौँ भने निद्राको स्थितिलाई पनि लिनु मिल्छ। तमोगुणको कारणले गर्दा सम्पूर्ण वृत्तिहरूको निरोध भयो होइन, तन्मय भएर कुनै पनि वृत्ति बनेको हुन्छ त निद्राको, स्वप्न होइन, निद्राको स्थिति। व्यावहारिक दृष्टिबाट यो चित्तको के छ भने समाधि स्थिति नै हो, त्यो निद्रा समाधि स्थिति भनेर यो मूढ अवस्थाको समाधि हो। यदि जागेको स्थितिमा लिन्छौँ भने जो व्यक्तिले नसा गरेका हुन्छन् होइन, गाँजा भाङ अथवा चरेस अथवा अनेक प्रकारका अहिले त ड्रग्सहरू लिन्छ नि त, त्यो स्थितिमा पनि चित्त तन्मय भएर लगातार ध्यानको स्थितिमा पुगेको हुन्छ नि त। कोही कोही अब गाँजा खाएर पनि ध्यान लगाउँछन्। अब त्यो भनेको के हो भन्दाखेरि तिम्रो गाँजाबाट हुने के छ भने सत्वगुणको जुन प्रकाश छ त्यसलाई छोपिदिन्छ, रजोगुणको चञ्चलतालाई त्यसले थिचिदिन्छ र चित्तमा के छ भन्दाखेरि विषयवस्तुहरू नआएको हुनाले एकै प्रकारले धारा तन्मय भएर बस्छ। त्यो स्थितिमा पनि के हुने हो? समाधि नै हो। यो समाधि के हो भन्दाखेरि मूढ अवस्थाको हो। तमोगुणको प्रधानतालाई लिएर हुने समाधि मूढ अवस्था हो।
राति निन्द्रा आउनु तमोगुणको कारणले हो। जस्तै जो सात्विक गुणयुक्त छ, ज्यादा छ, उसमा निद्रा आउँदैन।
यसलाई के भने बुझ नि, यसलाई कस्तो छ भने यी तीन गुणहरूको कसो भने कार्यशैली एक आपसमा सहयोगी पनि हुन्छ होइन, र परिवर्तन भइ नै राख्छ। अब सत्वगुणी भनेर सत्वगुणी पुरुषमा के तमोगुणै हुँदैन भन्ने कुरो होइन। सत्वगुणी पुरुषहरूमा सत्वगुणको प्रधानता हुन्छ भन्ने कुरो। उनीहरूमा विवेकको, प्रकाशको, बुझ्ने क्षमता, क्रोध कम हुने, कुरोलाई हेर्ने बित्तिकै कसो हुने, सजगता हुने, यी गुणहरू हुन्छ। र कम्पेयरमा अरूको भन्दा तिम्रो निद्राको मात्रा कम हुन्छ, त्यति मात्रै हो। शरीरलाई चाहिने जुन आवश्यकता मूलभूत जुन छ प्रकृतिका गुणहरू, अब शरीर नै त्यस्तो किसिमले अभ्यास गरेको छ भने अभ्यासले त्यस्तो किसिमले ल्याउनु छुट्टै कुरो हो। तर शरीरमा निद्रा नै हुँदैन भन्ने कुरो कसो भने शरीरको जुन प्रोसेस छ नि, प्रक्रिया गर्ने ढाँचा, यो मसिनै हो, ठिक छ। निरन्तर क्रियाशीलताले शरीरमा के छ भने ऊर्जाको क्षय गर्छ है। अब जस्तै मसिन निरन्तर चलाइरह्यो भने तात्छ नि बढी, बढी तातिसकेपछि त्यसले गर्ने जुन कार्यक्षमता के हुन्छ भन्दाखेरि डाउन हुन्छ। जस्तै मोबाइल हो अथवा मसिन होस्, यिनीहरू बढी मात्रामा सञ्चालित भयो भने के हुन्छ, बढी हिट हुन्छ। ओभर हिट भएपछि यसले गर्ने काम के हुन्छ, स्लो हुन्छ नि त। कार्यक्षमतामा त्यसको बाधा पर्छ। त्यसको लागि शरीरले आफै त्यस्तो किसिमको ढाँचा बनाएको छ, मनले त्यस्तो ढाँचा बनाएको छ, कार्य रोकिदिने, ठिक छ। रजोगुणले गर्दाखेरि अत्यधिक मात्रामा कार्य भइसकेपछि अब त्यो गर्ने क्षमता नै कम हुँदै जान्छ। त्यो हिसाबले चाहिँ शरीरलाई विश्रान्ति गराउनको लागि पनि के छ भने शरीरमा तमोगुण आफै बढ्छ।
त्यो उचित मात्राको निद्राको कारण पनि तमोगुण हो। त्यो यो अनुसारले हेर्दाखेरि जस्तै तमोगुण पनि नराम्रो होइन।
नराम्रो कसले भन्यो र?
होइन, यो त तामसिक मतलब त्यो एउटा दृष्टि छ नि।
अनि तामसिक भनेर किन भन्न खोजेको भन्दाखेरि कुनै पनि चिज अति भएपछि दुःख दिन्छ कि, बुझ्नु भएन? तमोगुणको मात्रा अधिक भयो भने व्यक्ति निष्क्रिय हुन्छ, काम नलाग्ने हुन्छ, समाजको लागि उपयोगी हुँदैन। सत्वगुणको अधिक मात्रा भयो भने पनि समाजको लागि उपयोगी हुँदैन। त्यही भएर साधु सन्यासी ज्ञानीहरूलाई पनि समाजले रुचाउँदैन, किनभने समाजको लागि उपयोगी छैनन् नि त। उपयोगी कुन दृष्टि भन्दाखेरि समाजलाई चाहिन्छ काम गर्ने मान्छे। अब काम गर्ने मान्छे भनेको अलिकति सत्वगुण होस्, अलिकति तमोगुण होस्, तर रजोगुण बढी होस्, दौडिने, हाइफाइ गर्ने, गाली गर्ने, होइन, माया पनि गर्ने, काम पनि गरिदिने। अब यस्तो भयो भने समाज सञ्चालन गर्नलाई सजिलो हुन्छ। तमोगुण जतिखेर पनि सुत्या छ, कुरो बुझ्दैन, मान्दैन, अटेरी छ भन्यो भने नि समाजलाई काम लागेन। सत्वगुणी छ, ध्यानमै बसेर छ, चिन्तन मनन गरिरहेछ भन्यो भने पनि कस्तो छ भन्दाखेरि समाजको दृष्टिबाट अब उसले गरेको ज्ञान उपदेश होइन समाजलाई उपयुक्त होला पछि गएर, होइन, तत्कालै चाहिँ तिम्रो काम त उसको चलेन नि त। अति रजोगुणी भयो भने नि फेरि समाजको लागि काम लाग्दैन। किन हुन्छ भन्दा अति रजोगुणले गर्दाखेरि व्यक्ति जतिखेर पनि दौडादौडी गर्छ, घर परिवारमा घरमा एकछिन एकछिन बस्नु त भन्दाखेरि फेरि दूरी हुँदै जान्छ। भनेपछि उचित मात्रामा यी सबैको उपयोग छ। त संसारमा यो कसो भन्दाखेरि प्रकृतिले दिएको हुनाले काम लाग्दैन भन्ने चिज कुनै पनि चिज छैन। सही मात्रामा, उचित मात्रामा भयो भने सबै चिज उपयुक्त हुन्छ। कुरो त्यति हो। त मूड यो तमोगुणको अधिकताको कारणले गर्दाखेरि हुने चित्तको अवस्था हो र त्यो अवस्थामा चित्तको तन्मयता, ठिक छ। अब यो चाहिँ शरीरमा स्वाभाविक रूपबाट तमोगुण बढेर होस्, होइन, तमोगुण बढ्नुको लक्षण भनेको शरीरमा स्थिरता आउनु, जडता आउनु। स्थिरता भन्दा पनि यसलाई जडता आउनु, स्थिरतालाई त अलि राम्रो शब्द मानिन्छ, होइन। जडता आउनु, कुरो नबुझ्नु, मूढ हुनु, अविवेक हुनु, जतिखेर पनि निद्राको स्थितिमा भइराख्नु, यो तमोगुणका लक्षणहरू हुन्। र त्यो स्थितिमा पनि जस्तै औषधिहरूको प्रयोग गरेर अथवा कोही व्यक्तिको भन्दाखेरि शरीरमा तमोगुणको प्रदानले गर्दाखेरि जडता भएर ध्यान भएर बस्या जस्तो लाग्छ, होइन। अब यस्ता किसिमका ध्यानहरू समाधिहरू खासै कसैको लागि उपयोगी हुँदैन तमोगुणमा रहेको। बरु क्षिप्तमा भएको अलिकति समाधान भयो भने चित्तको तन्मयता हुन्छ, कार्यकुशलता हुन्छ, संसारको लागि उपयोगी हुन्छ। मूढ अवस्थाको चाहिँ कसो भन्दाखेरि यो नशा इत्यादि कुरोमा भएको हुनाले यो चित्तकै अवस्था हो, त्यो कसैको लागि पनि उसैको लागि पनि उपयुक्त हुँदैन, पछि गएर उसैको लागि हानिकारक पनि हुनसक्छ। हुन त अब यो चित्तकै अवस्था हो, बताउनु त पऱ्यो नि त। यी दुईवटा भयो है। यी दुइटै के हुन्छ भन्दाखेरि साधनाको प्रक्रियाहरूमा साधकहरूमा बिल्कुलै हुँदैन। यी दुइटै साधक भनेर मानिँदै मानिँदैन, दुइटै संसारको स्थिति। त्योभन्दा अब अलिकति विचार गरेर माथि उठेको अर्को विक्षिप्त भयो, तेस्रो चाहिँ विक्षिप्त,
क्षिप्तभन्दा माथि,
क्षिप्तभन्दा माथि,
जस्तै त विक्षिप्त छ मतलब विचलित भएको छ भन्ने खालको यहाँ।
त्यो अर्थमा होइन। अब त्यही त सामान्य रूपबाट विक्षिप्त भनेको चित्त विचलित भएको बौलाएकोलाई, होइन, दिमागले काम नगर्नेलाई चाहिँ विक्षिप्त सामाजिक रूपमा भनिन्छ। योगले चाहिँ विक्षिप्त चित्तको जुन क्याटेगोराइज गरेको छ त्यो चाहिँ के छ भन्दाखेरि क्षिप्तभन्दा विशेष। क्षिप्त रजोगुणको कारणले गर्दाखेरि भएको थियो, चञ्चल त्यसमा रहेको। अब त्योभन्दा विशेष के भन्दाखेरि अलिकति सत्वगुण पस्यो, सत्वगुणको मिश्रणले गर्दाखेरि चित्तमा अब प्रकाशको पनि सम्बन्ध भयो। यो चाहिँ के छ भन्दाखेरि जति पनि साधकहरू छन् योगमा लाग्ने, ध्यानमा लाग्ने, अब चाहिँ अलिकति विचारपूर्वक ध्यान समाधि लगाउनुपर्छ, विचार गर्नुपर्छ भनेर साधनामा लाग्नेहरूको चित्तको यो स्थिति क्षिप्तभन्दा विशेष। सत्वगुण छ, रजोगुणको चञ्चलता पनि छ। सत्वगुणको कारणले गर्दाखेरि यो ध्यान आदिको अवस्थामा चिन्तन मनन गर्दाखेरि धारणा ध्यान गर्दा होइन, चित्त सात्विक रूपमा एकाग्र भएर ध्यान लगाउन थाल्यो। मतलब अघि रजोगुणलाई लिएर कर्मशीलतालाई लिएर फ्लो स्टेट थियो भने यहाँ चाहिँ के छ भन्दाखेरि ध्यानमै बसेर कर्मको अपेक्षा नभइकन ध्यानमै बसेर चित्तमा त्यो एकाग्रताको स्थिति आउँछ। फेरि बिचमा कहिलेकाहीँ रजोगुण छट्ट आएर तानेर लगिहाल्छ।
क्षिप्त भनेको रजोगुणले चित्तलाई विषयमा फालिदिनु, क्षेप गरिदिनु होइन, लाई क्षिप्त भनिन्छ। विक्षिप्त भनेको विशिष्ट क्षिप्त, विशेष रूपमा क्षिप्त भयो। सत्वगुणले सात्विक पदार्थमा तन्मय गराउँदैछ र बिचबिचमा रजोगुणले आएर फेरि तानेर विषयवस्तुहरूमा लान्छ भने त्यो विक्षिप्तको अवस्था हो।
कहिलेकाहीँ यो जो क्षिप्त हुन्छ, कार्य गरिरहेको हुन्छ तर त्यसमा तन्मयता हुँदैन, मतलब त्यसलाई चाहिँ के भन्ने?
त्यो त रजोगुणको हो नि त। यहाँ के भनेको भन्दाखेरि चित्तको तन्मयता स्तरलाई लिएर होइन, त्यो त क्षिप्त अवस्थामा नि समाधि भएन नि त, अवस्था क्षिप्त नै हो तर समाधि चाहिँ भएन, क्षिप्त नै भएन।
त्यो चित्तको अवस्था चाहिँ क्षिप्त, त्यसलाई क्षिप्त चाहिँ भन्ने हो, तर त्यसमा समाधि भएन।
सत्वगुणको प्रधानता छ भने विक्षिप्त भयो। विक्षिप्तमा समाधि नै हुन्छ भन्ने जरुरी छैन कि। यहाँ चाहिँ के भन्नु खोजेको भने चित्तको यो अवस्था हुन्छ, रजोगुणी पनि स्वभाव हुन्छ, तमोगुणी पनि स्वभाव हुन्छ। रजोगुणीमा हल्का सत्वगुण मिश्रिएको अवस्था पनि हुन्छ होइन। यहाँ सत्वगुण चाहिँ बढी मात्रा होइन, एकदम हल्का रजोगुण रह्यो। तमोगुणमा तमो प्रधान भयो, यो के अरे क्षिप्तमा, मूढमा क्षिप्तमा रजोगुण प्रधान भयो, मूढमा तमोगुण प्रधान भयो र विक्षिप्तमा रजोगुण नै प्रधान हो भएर पनि सत्वले कहिलेकाहीँ साथ दिएको हो। दुइटै एक आपसमा कहिले सत्वगुणले जित्ने कहिले रजोगुणले जित्ने भनेको विक्षिप्त अवस्था हो। यो विक्षिप्त अवस्था, यी चित्तको अवस्थाहरू, यी अवस्था सबैको हुन्छ। मतलब यी तिनटै अवस्थामा सामान्य रूपबाट सबै घुम्ने हो। यो अवस्थामा सबैको समाधि हुन्छ भन्ने जरुरी चाहिँ छैन है। त्यो चाहिँ कुरो बुझ। चित्तको तन्मय भएर एकाग्र भएर सबैको चाहिँ यो अवस्था हुन्छ भन्ने जरुरी होइन, तर यी अवस्थामा नि समाधि चाहिँ हुन्छ है भनेर बताउनु खोजेको। त्यस्ता व्यक्तिहरू हुन्छन् नि त, जहाँ रसी खाएर मस्त बसेको छ नि, त्यो पनि ध्यान, कोही कोही चित्त यस्तो एकाग्र भएर ध्यान लगाएको पनि देखिन्छ है, गजेडी छन् ध्यान लगाएको पनि राम्रो देखिन्छ, ए दौडिरहेछ काम गरिरहेछ त्यो पनि चित्त एकदम तन्मय भएर त्यस्ता व्यक्तिहरू पनि ध्यान देखिन्छ।
त्यसैमा लाग्यो।
ठिक छ, त्यस्तो ध्यान हुन्छ समाधिको स्थिति।
त्यो ध्यान भनेको जस्तै जे त्यो अघि हजुरले जुन मिलमा गयो भन्ने जो कुरा आयो नि, त्यहाँ मतलब जे कार्य गरिरहेको छ त्यसैमा लाग्नु हो कि कार्य गरिराख्यो भने त्यो मन चाहिँ अथवा त्यो चिन्तनमा लाग्नु हो?
अनि यहाँ चाहिँ कसो भने तन्मयता भनेको कुनै एउटा विषयलाई लिएर तन्मय हुँदा शरीरमा भइरहेको गतिविधि अथवा गतिविधि चलि नै रहेको छ, तर चित्त चाहिँ बिल्कुल एउटा विषयलाई समाएपछि त्यसमा यस्तो एकाग्र भयो र त्यसैमा आनन्दित भएर बग्यो एउटै धारामा, त्यो स्थितिलाई लिएर चाहिँ अब यो चाहिँ कसो भन्दाखेरि मुख्य समाधिको रूप होइन, तर यो संसारमा हुने यी अवस्थामा हुने समाधिहरू चाहिँ व्यवहारिक रूपबाट मैले चिन्तन गर्दा यो देखेँ कि
जस्तै त्यस्तो भयो भने चाहिँ त्यो काम एउटा भयो, चित्त कता भयो,
भयो भने चित्तको स्थितिलाई लिएर विचार गरे हो नि त, यहाँ तिम्रो शरीरको स्थितिलाई लिएर विचार गरे होइन नि त। चित्त
व्यवहार चाहिँ अलिकति बिग्रिनु भयो। त्यसो भए कार्य त राम्रो हुनु पाएन।
होइन, जस्तै अघि मैले तिमीलाई के भन्दाखेरि कार्यको हिसाबले भन्न खोजेको होइन नि त, यहाँ चित्तमा तन्मयताको स्थिति हुन्छ, यहाँ कार्य हुन्छ हुँदैन भन्ने चिजलाई लिएर विचार गरेको होइन नि त। चित्तमा तन्मय अवस्था हुन्छ, चित्तमा धारा प्रवाह एउटै रूपमा बग्छ, ठिक छ। यो बग्ने जुन अवस्था हो यो समाधि रूप हो, ठिक। अब यो समाधि स्वरूप चाहिँ चित्तको अलग अलग स्टेजहरूमा पनि हुन्छ। मतलब व्यक्तिको क्षिप्त चित्तको स्थिति छ भने त्यहाँ पनि हुनसक्छ व्यक्तिहरूको, कोही विक्षिप्त छन् चित्त त्यसमा पनि यो स्टेज आउन सक्छ, कोही मूढ छन् त्यसमा पनि यो अवस्था आउन सक्छ भन्ने कुरो बताएको नि त। समाजमा देखिया छैन र यी कुराहरू भएकै हुन्छन् नि त। अब यी चिजहरूलाई देखेर चाहिँ समाजको मान्छेहरू के झुकिन्छन्, ओहो उहाँलाई त समाधि लाग्यो ध्यान लाग्यो भनेर होइन झुकिन्छन्। त्यस्तो चाहिँ यहाँ योगले बताउन खोजेको योग होइन है। मतलब मूढ अवस्थामा भएको समाधि, क्षिप्त अवस्थामा भएको समाधि र विक्षिप्त अवस्थामा भएको समाधि पनि यहाँ बताउन खोजेको योगको क्याटेगोरीमा पर्दैन। ठिक,